नमस्कार, स्वागत छ यस नयाँ भिडियोमा। सबैभन्दा पहिले त योभन्दा अघिल्लो भिडियोहरू मन पराइदिनु भएकोमा, साथै भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै यस युट्युब च्यानल तपाईँले अझै सब्सक्राइब गर्न भएको छैन भने यस युट्युब च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। सब्सक्राइब गर्नको लागि यो भिडियोको मुनि सब्सक्राइब लेखेको बटन छ, त्यसमा क्लिक गरेर बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। आजको यस भिडियोबाट 2074 साल 10 महिना 14 गते शाखा अधिकृतको प्रारम्भिक परीक्षामा सोधिएको डाइस अन्तर्गतको प्रश्नको समाधान गर्दैछु। यस भिडियो सुरु गर्नुभन्दा अगाडि म यहाँलाई के भन्न चाहन्छु भने यसभन्दा अगाडि मैले डाइस सम्बन्धी दुईवटा महत्त्वपूर्ण भिडियोहरू यस युट्युब च्यानलमा सेयर गरेको छु। उक्त भिडियोहरू यदि तपाईँले हेर्नु भएको छैन भने उक्त दुईवटा भिडियोहरू हेर्नुहोला। जसरी भए पनि हेर्नु भएको छ भने त पक्कै पनि तपाईँले डाइस सम्बन्धी धेरै जानकारी भइसक्यो होला। यदि हेर्नु भएको छैन भने यो भिडियोको अन्तिमसम्म हेर्नुहोला। यो भिडियोको अन्तिममा तपाईँले यहाँ स्क्रिनमा देख्न सक्नुहुनेछ। साथै यो भिडियोको डिस्क्रिप्सनमा पनि लिङ्क राखिदिनेछु। डिस्क्रिप्सनमा तपाईँले क्लिक गरेर लिङ्कमा क्लिक गरेर पनि दुईवटा भिडियोहरू हेर्न सक्नुहुनेछ। 2074 10 महिना 14 गते शाखा अधिकृतको प्रारम्भिक परीक्षामा सोधेको यस प्रश्नमा 4 को अपोजिट सोधिएको छ। यसमा एउटै डाइसको जम्मा 4वटा प्रतिनिधित्वहरू आएको छन्। एउटामा 4 5 6, त्यसपछि अर्कोमा 2 1 5, त्यसपछि अर्कोमा 1 6 5 र अर्कोमा 2 3 4 रहेको छ अङ्क। यस्ता प्रश्नहरूको समाधान गर्नका लागि जति धेरै प्रतिनिधित्व आउँछ त्यति नै सजिलो हुन्छ, किनकि जति धेरै प्रतिनिधित्व आउँछ त्यति नै धेरै अङ्कहरू दोहोरिने हुन्छ। जति धेरै अङ्क दोहोरिन्छ त्यति नै सजिलो अपोजिटहरू थाहा पाउन सकिन्छ। यसमा 4 को अपोजिट सोधेको हुनाले के गर्ने त, सबैभन्दा पहिले 4 को अपोजिट हुन नसक्ने अङ्कहरूलाई निकाल्ने। 4 को अपोजिट हुन नसक्ने अङ्कहरू कुन हुन्? 4 को अपोजिट हुन नसक्ने अङ्कहरू हुन् 5 र 6 4 को अपोजिट हुन नसक्ने अङ्कहरू हुन्, किनकि यहाँ एक साथ देखा परेको छ। 4 सँगै 5 र 6 देखा परेको हुनाले 4 को अपोजिट 5 र 6 हुन सक्दैन। त्यस्तै गरेर यो चौथो गोटीमा पनि हेर्नुहोस्, यहाँनिर 4 सँगै 2 र 3 पनि देखा परेको छ। त्यसैले 4 को अपोजिट हुन नसक्ने अर्को अङ्क भनेको 2 र 3 पनि 4 को अपोजिट हुन नसक्ने अङ्कहरू हुन्। डाइसमा जम्मा कतिवटा अङ्कहरू हुन्छ? 6वटा अङ्कहरू हुन्छ। 6वटा अङ्कहरू मध्ये यहाँ कतिवटा आइसक्यो? 4 एउटा भइहाल्यो, 5 सँग 2, 6 सँग 3, 2 सँग 4 र 3 सँग 5, 5वटा आइसकेको छ। अब 4 को अपोजिट हुन नसक्ने अङ्कहरू 5, 6, 2 र 3 भइसकेपछि जुन बाँकी रहेको छ त्यही बाँकी 4 को अपोजिट हुन्छ। बाँकी अङ्क भनेको कुन हो? अङ्क 1 हो। त्यसैले 4 को अपोजिट अङ्क 1 हुन्छ। त्यसैले यसको उत्तर डी 1 हुन्छ। यसभन्दा अघि पनि धेरै पटक खरिदार नासु अधिकृतको परीक्षामा लोकसेवा आयोगले सोधिसकेको छ डाइससँग सम्बन्धित प्रश्न र आगामी दिनहरूमा पनि यसबाट प्रश्न आउन सक्ने भएको हुनाले डाइससँग सम्बन्धित यसभन्दा अघिको दुईवटा भिडियोहरू हेर्नुहोस्। तपाईँले बुझ्नु भएको छैन भने पनि अलिकति ध्यान दिएर त भिडियोहरू हेर्नुभयो भने जस्तो सुकै डाइससँग सम्बन्धित प्रश्नहरू सजिलैसँग तपाईँले समाधान गर्न सक्नुहुनेछ। आजको यो भिडियो यति नै। यो भिडियो तपाईँले मन परेमा कृपया लाइक गर्नुहोस् र सेयर गरिदिनु होला। यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस युट्युब च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोस्। आगामी दिनहरूमा पनि यस्ता खालका धेरै भिडियोहरू लिएर आउने नै छु।